संघीय संसद विधेयकविहीन अवस्थामा पुगेको छ। विधेयक नै नभएपछि सरकारले संसदको चौथो अधिवेशन अन्त्य गरेर समितिलाई चलायमान बनाउने तयारीमा सरकार जुटेको छ। किनकि धेरै विधेयक समितिमा अड्किएर बसेका छन्। समितिले नपठाएपछि प्रतिनिधि सभा विधेयक शून्यको अवस्थामा छ भने राष्ट्रिय सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भए लगत्तै अन्य विधेयक छैन। यही कारण सरकारले भदौ दोस्रो साता सदन अन्त्य गर्ने तयारी गरेको छ। तर संसदमा संक्रमणकालीन न्याय जतिकै महत्त्वपूर्ण सङ्घीय निजामती, विद्यालय शिक्षा र भ्रष्टाचार निवारण जस्ता विधेयकहरू छलफलकै क्रममा समितिमा छन्। छलफलका लागि पर्याप्त समय नपाएको बताएपछि सरकारले संसद अधिवेशन अन्त्य गरेर समितिहरूलाई विधेयकमै केन्द्रित गरेर सक्रिय बनाउन खोजेको हो।
मान्य सदस्यहरूको मुख्य जिम्मेदारी भनेको संसदीय काम प्रक्रिया मामिला नै हो। मान्य सदस्यहरूले पनि सांसदज्यूहरूले पनि यो ठान्नुपर्छ। हाउस हुँदा बस्ने, नहुँदा भोलिपल्ट निर्वाचन दगुरिहाल्ने जे श्रृङ्खला छ यसलाई पनि उहाँहरूले पनि रिथिङ्क गर्नुपर्छ। र अब कमिङ हाउसदेखि त हामीले सांसदको कामको मूल्याङ्कनको विषय सम्बन्धित हाउसमा र समितिहरूमा उहाँको उपस्थिति मात्रै होइन, हाजिर पुर्याएर निस्किने पनि चलन छ हामी कहाँ। त्यो मात्रै होइन, सबै विधेयकहरूमा, विधेयक निर्माणमा, कानुन प्रक्रियाहरूमा कसरी उहाँको भूमिका भइराखेको छ भन्ने कुरा पनि अब हामी अध्ययन गर्छौँ, मूल्याङ्कनको विषय बनाउँछौँ।
कतिपय समितिमा विधेयकका चाङ छन् भने कुनैमा शून्य। अब सभामुखसँग परामर्श गरेर एउटा समितिमा रहेको विधेयक छलफलका लागि अर्को समितिमा पठाउने गृहकार्य पनि सत्तारूढ दलको छ। राज्य व्यवस्था समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार निवारण, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन र सङ्घीय निजामती सेवा विधेयक विचाराधीन अवस्थामा छ। शिक्षा समितिमा पनि चारवटा महत्त्वपूर्ण विधेयक छन्। अर्थ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा समेत विधेयक अड्किएर बसेका छन्।
सरकारलाई चाहिँ सामान्य सभामुखले घचघच्याउनु पर्थ्यो, कमसेकम संसदलाई बिजनेस दिनुपर्छ, प्रभावकारी बनाउनुपर्छ भनेर सामान्य सभामुखको भूमिका पनि के छ? अब कमरेड चाहिँ अब केपी ओलीको पछिल्लो समय कारिन्दाकै भूमिका हुने भयो। हिजो सरकारमा नहुँदा त त्यही थियो, जे भन्नुहुन्छ त्यही गर्नुहुन्थ्यो। अब सरकारमा गइसकेपछि त सामान्य प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। सामान्य प्रधानमन्त्रीको मात्र आदेशको पालना गरेर संसद प्रभावकारी हुँदैन, संसदले बिजनेस प्राप्त गर्न सक्दैन।
त्यसो त संसद अधिवेशन अन्त्य गरिएपछि सांसदहरू समितिमा सक्रिय हुन्छन् या हुँदैनन् भन्ने प्रश्न पनि छ। किनकि सांसदहरू संसद स्थगित हुन साथ गृह जिल्ला जाने गर्छन्। अधिवेशनका बेला संसदमै व्यस्त हुने सांसदहरू अन्त्य हुने बित्तिकै गृह जिल्ला जानु र जनतासँग संवादमा रहनु स्वाभाविक नै हो। तर सांसदहरू जिल्ला जाने बित्तिकै समितिको बैठक बस्न सक्दैन। यसले जुन कामका लागि अधिवेशन अन्त्य गरेर समितिलाई सक्रिय गर्न खोजिएको हो त्यो काम नै हुन सक्दैन।
जनप्रतिनिधिहरूको एउटा समस्या के देखियो भने अब क्षेत्रमा गएन, जिल्लामा गएन भने खै हाम्रो नेता त हरायो, नेता हामीसँग भेट्न आएन भने एउटा हाम्रो जुन प्रकारको एउटा माइन्डसेट छ त्यसले गर्दा त्यो जनप्रतिनिधिहरू प्रेसरमा हुन्छ। अर्को कुरा पार्टीहरूले पनि समितिमा बढी ध्यान दिनु या समितिको जुन काम छ त्यसलाई प्रभावकारी बनाउनको लागि अनिवार्य रूपमा उपस्थिति हुने गरी तपाईँहरू काममा अगाडि बढ्नुहोस् भनिदियो भने मलाई लाग्छ मान्यज्यूहरूले पनि र समितिले पनि सहज ढङ्गले काम अगाडि बढाउन सक्छ।
चौथो अधिवेशन अन्त्य गरेर समितिको छलफललाई सक्रिय बनाउने सत्तारूढ दलको तयारीलाई नजिकिँदो दसैँ तिहार जस्ता चाडपर्वका कारण पनि प्रभावित पार्ने देखिन्छ। संसद चलेका बेला संसदमा व्यस्त हुने, नचलेका बेला जिल्ला दौडने सांसदहरूको प्रवृत्तिले सरकारको दैनिक कार्य प्रशासन, नागरिकको आवश्यकता र सङ्घीयता सबलीकरणसँग जोडिएका विधेयकहरू लामो समयदेखि पारित हुन सकेका छैनन् र यसले सरकारको भनाइ एउटा गराई अर्को भइरहेकोले अब संसद अधिवेशन अन्त्य भएसँगै जिल्ला जानबाट रोकेर समितिमा सांसदहरूलाई सत्तारूढ दलहरू तथा विपक्षीले कसरी सक्रिय बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।